ओम नमो भगवते वासुदेवाय। एकादशी महात्म्यं। युधिष्ठिर उवाच। वैशाख शुक्लपक्षे तु किं नाम एकादशी भवेत्, किं फलं को विधिस्तस्याः कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन, वसिष्ठो याम कथयत् पुरा रामाय पृच्छते। युधिष्ठिरजी महाराज भन्नुहुन्छ, श्री युधिष्ठिरजी महाराज भन्नुहुन्छ कि वैशाख शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन्, वैशाख शुक्ल पक्षमा के नाम गरेकी एकादशी हुन्छन् र के फल मिल्दछ, कसरी व्रत गर्नुपर्दछ र कुन प्रकारको विधि छ, एकादशीको विधि के हो हे जनार्दन भनेर यस्ता प्रकारले युधिष्ठिरजी महाराजले भगवान श्रीकृष्णसँग प्रश्न गर्नुभयो। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, कथयामि कथामेतां शृणुत्वं धर्मनन्दन। हे धर्मनन्दन, हे युधिष्ठिरजी महाराज, मैले एउटा कथा सुनाउँदछु। वशिष्ठ ऋषिले जुन कथा सुनाउनु भएको थियो, राम भगवानले प्रश्न गर्नुभयो, राम भगवानलाई सुनाउनु भएको कथा वशिष्ठ मुनिले त्यही कथा सुनाउँदछु। राम भगवानले भन्नुहुन्छ, भगवन् श्रोतुमिच्छामि व्रतानाम् उत्तमं व्रतम्। भगवान श्रीरामले भन्नुहुन्छ, व्रतहरूमा उत्तम व्रत त्यस्तो एकादशीको व्रत महात्म्य सुन्न चाहन्छु। व्रतमा उत्तम व्रत सुनाइबक्सो, सबै पापलाई विनाश गर्नेवाला, सम्पूर्ण दुःखलाई काट्नेवाला त्यस्तो प्रकारको व्रत सुनाइबक्सोस्। मैले धेरै धेरै दुःखहरूलाई भोग्नु पर्यो। भगवान श्रीरामले भन्नुहुन्छ, मया दुःखानि भुक्तानि सीता विरहजानि वै। 3 गते सीता के परेको छ भने आज सीता जयन्ती पनि परेको छ। त यहाँ सीताजीको प्रसङ्ग बताउनुहुन्छ राम भगवानले। सीता जयन्ती यो जेठको 3 गते त सीताजीको प्राकट्य भएको दिन, जो महालक्ष्मी साक्षात जगतजननी महालक्ष्मीजी सीता रूपमा चाहिँ अवतार लिनुभयो जनकपुरी धाममा। त्यसबाट यसलाई सीता जयन्ती दिन भनिन्छ त्यस दिनलाई। त्यस्तै यहाँ राम भगवानले भन्नुहुन्छ कि मैले धेरै प्रकारका दुःखहरू भोग्नु पर्यो। के के त भन्दा सीता विरह जानी भई, सीताजीको वियोग आदि, सीता वियोगबाट उत्पन्न भएका त्यस्ता धेरै धेरै दुःखहरू मैले भोग्नु पर्यो सीताको वियोगमा। त्यसबाट म अत्यन्त डराएको छु र अत्यन्त भयभीत भएको छु। हे महामुनि, हे वशिष्ठ ऋषि, मलाई बताइबक्सोस् व्रतहरूमा उत्तम व्रत के हो भनेर। यस्तो प्रकारले राम भगवानले जब सोध्नुभयो, मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्रले प्रश्न गरिसकेपछि वशिष्ठ ऋषि आज्ञा गर्नुहुन्छ, साधु पृष्ठं त्वया राम तवैषा नैष्ठिकी मतिः। हे राम, हे रामचन्द्र भगवान, हजुरले सुन्दर प्रश्न गर्नुभयो, तपाईमा अत्यन्त नैष्ठिक मति छ। तपाईकै नाम ग्रहण गर्नाले सारा मानव भने मानव जाति तपाईको नाम ग्रहण गर्नाले नै पवित्र बन्दछन्, अर्थात् रामको नाम जप्नाले नै सारा लोक पवित्र बन्दछ। त्यसबाट तपाईँ हे राम, तपाईले राम्रो प्रश्न गर्नुभयो, तथापि तपाईको नाम जपेरै सारा लोकको कल्याण हुन्छ, लोक पवित्र हुन्छ भने तथापि तपाईलाई लोक कल्याणका निमित्त पवित्र पाप विनाश गर्ने भएको व्रतहरूमा उत्तम भएको त्यस्तो वैशाख महिनाको शुक्ल पक्षमा भएको जो एकादशी हो, हे राम, त्यो वैशाख शुक्ल पक्षकी एकादशी जो हुन्, मोहिनी नामको एकादशी, ती सम्पूर्ण पापलाई हरण गर्नेछिन्। त्यस्तै मोहिनी एकादशीको महात्म्य सुनाउँदछु तपाईलाई, सुन्नुहोस् भनेर वशिष्ठ ऋषि भन्नुहुन्छ। मोहजालात् प्रमुच्येत पातकानां समूहतः। जसले मोहिनी एकादशीको महात्म्य श्रवण गर्दछन् भनेदेखि मोहिनीको व्रत गर्दछन् भने त मोहजालबाट मुक्त बन्दछन्, पाप समूहबाट पनि मुक्त बन्दछन्। यिनै एकादशीको व्रतको प्रभावले गर्दा मोहजालबाट चाहिँ यसरी मुक्त बनिन्छ भनेर सत्यम सत्यम वदाम्यहम, मैले सत्य सत्य भनेको भनेर यस्ता प्रकारले वशिष्ठ मुनि भन्नुहुन्छ। यसै कारणले गर्दा हे रामचन्द्र, यो अवश्य पनि एकादशी व्रत गर्नुपर्दछ।
मोहिनी एकादशी व्रत अवश्य गर्नु। पातकानां क्षयकरी महादुःख विनाशिनी, सम्पूर्ण पापलाई विनाश गर्नेवाली छिन् र महादुःखलाई विनाश गर्नेवाली छिन्। शृणुष्वैकमना राम कथां पुण्य प्रदां शुभां। हे रामचन्द्र, तपाईँ एकाग्र मन भएर तपाईँले सुन्नुहोस्। शृणुष्व, एकाग्र चित्त भएर हे रामचन्द्र पुण्यदायी त्यस्तो शुभ कथालाई तपाईँले सुन्नुहोस्, जुन कथा श्रवण गर्नाले मात्र पनि महापापहरू विनाश भएर जान्छ। सरस्वती नदीको तीरमा एउटा भद्रावती नाम गरेको पुरी थियो। एउटा कथा सुनाउनुहुन्छ वशिष्ठ ऋषिले। सरस्वती नदीको तीरमा भद्रावती नाम गरेको अत्यन्त रमणीय पुरी थियो, नगरी थियो। त्यहाँ द्युतिमान नाम गरेका राजा हुनुहुन्थ्यो। ती राजाले राज्य गर्नुहुन्थ्यो। द्युतिमान नाम भएका राजाले। उनी को थिए त भन्दा सोमवंशोद्भवो राम, उनी चन्द्रवंशमा उत्पन्न भएका थिए। हे रामचन्द्र, तपाईँ सूर्यवंशमा उत्पन्न, उनी को थिए त भन्दा चन्द्रवंशमा उत्पन्न भएका थिए। ती द्युतिमान नाम भएका राजा सोमवंशोद्भवो राम द्युतिमान सत्यसङ्गरः, अत्यन्त तेजस्वी थिए, सत्यवादी थिए, एकदम सत्य प्रतिज्ञ थिए। र उनकै देशमा एकजना चाहिँ वैश्य पनि बस्दथे। तत्र वैश्यो, त्यसै नगरीमा एकजना धनधान्यले समृद्ध भएका वैश्य भने व्यापारी पनि बस्दथे। धनपाल नाम भएका, पुण्यकर्म गर्ने भएका धनपाल नाम भएका तिनी प्रख्यात थिए। उनी कस्ता थिए त भन्दा कहिले चाहिँ यसरी ती धनपालले पाटी पौवा बनाउने, पौशाला बनाउने, यज्ञशाला बनाउने, मठ मन्दिरहरू बनाउने, पोखरी निर्माण गर्ने, यस्ता यस्ता कर्महरू गर्दथे। तडागा राम कारकः, त्यति मात्रै कहाँ हो र विष्णु भक्ति परः शान्तः। उनी कस्ता थिए त ती भन्दा ती धनपाल नामका वैश्य विष्णु भक्तिमा परायण थिए, अत्यन्त विष्णु भक्तिमा निरत थिए, अनन्य भगवान विष्णुका भक्त थिए, शान्त स्वभावका थिए। उनका चाहिँ 5 भाइ छोराहरू थिए, सुमना, द्युतिमान, मेधावी, सुकृति, यस्ता प्रकारका 5 भाइ छोरामध्ये एक भाइको नाम थियो धृष्टबुद्धि। तिनै वैश्य जो धनपालका पुत्र धृष्टबुद्धि, धृष्टबुद्धि सबभन्दा कान्छो थियो, अत्यन्त महापापी भनेछ। त्यो धृष्टबुद्धि भने दुष्ट बुद्धिको थियो, ओ सदा सर्वदा पाप कर्ममै लाग्ने, 12 स्त्रीहरूका साथमा चाहिँ निरत बनेको भनेको वेश्याको सङ्गत गर्ने भएको अत्यन्त लम्पट थियो। त गुण्डाहरूको सभामा चतुर थियो अरे। विटगोष्ठी विशारदः द्यूतादि व्यसनासक्तः, जुवा खेल्ने गर्ने आदि व्यसन भनेको दुर्व्यसनमा लागेको थियो र परस्त्रीमा आसक्त भएको, परस्त्री रतिमा अत्यन्त लालसा गर्ने, अनि न देवताहरूको सेवा गर्ने, न अतिथिहरूको सेवा गर्ने, न वृद्धहरूको सेवा गर्ने, न पितृहरूको, न ब्राह्मणहरूको सेवा गर्ने र प्रशंसा गर्ने कुनै कर्म गर्दैनथ्यो। अन्यायकर्ता दुष्टात्मा, अन्याय कर्म गर्ने भएको, अत्यन्त दुष्ट स्वभाव भएको, आफ्नो पिताको सम्पूर्ण द्रव्यहरूलाई सम्पत्तिलाई समाप्त गर्दभयो। अभक्ष्य भक्षकः पापः, उसलाई खानेकुरामा कुनै रोकटोक थिएन, भनेको जे कुरा पनि उसले भेटाएपछि उसले खान्थ्यो, हसुर थियो, अभक्ष्य भक्षण गर्नेवाला थियो, पाप कर्म गर्नेवाला, सुरापान गर्नेवाला, मदिरा पनि होइन, मदिरापान पनि गर्नेवाला थियो। र बाटामा दो बाटोमा चाहिँ बस वेश्याको घाँटीमा चाहिँ यसरी चाहिँ अँगालो हालेर के वेश्यालाई चाहिँ अँगालो हालेर चाहिँ खुबसित घुम्ने गर्दथ्यो। त्यस भएर वेश्या कण्ठ क्षिप्त बाहुर भ्रमण दृष्ट चतुष्पदे। त यस्तै गरी अनि वेश्याको घाँटीमा चाहिँ यसरी अँगालो हालेर घुम्दै गरेको चाहिँ चौबाटोमा चाहिँ कसले भन्दाखेरि यही पिताले धर्मपालले देखेछन्, के अरे धनपालले देखेछन्। धनपालले देखेपछि बस घरबाट निकालिदिए, त काम छैनस् भनेर, त बेकामको होस्, त काम छैनस् भनेर निकालिदिए। पिताले चाहिँ आफ्नो घरबाट निकालिदिए, अनि अरू बन्धु बान्धवहरूले पनि निकालिदिए, कसैले पनि बस्न दिएनन्।
अब के गरोस्, आफूले लगाएका धनी मानि धनीको छोरो थियो, गरगहना थियो हातमा के केमा होइन, यी गरगहनाहरू त्यो आफ्ना गरगहनाहरूलाई बिक्री गर्यो। त्यसैले त्यो बिक्री गरेर अनि त्यो चाहिँ बिक्री गरेर त्यस प्रकारले गणिका अभि परित्यक्तः, अनि त्यस्तै ज्यालामा ल्याएका के पत्नीहरू जम्मा गरेछ। पत्नीहरू जम्मा गरे घरमा चाहिँ धेरैजना राख्यो। अनि ती गणिका भनेको जुन वेश्याहरू ती सम्पत्ति हुँदासम्म, धन सम्पत्ति हुँदासम्म त बसे, अनि धन सम्पत्ति भइसक्यो समाप्त भएपछि उसलाई छोडेर गए, आफ्नो बाटो लागे। त्यस पछाडि त अब त्यो बिचरो एक्लै पर्यो। अब त्यो धृष्टबुद्धि, अब धन पनि समाप्त भयो। अब अत्यन्त चिन्ताले आकुल व्याकुल बन्न लाग्यो, अत्यन्त चिन्तित बनेको छ। वस्त्र पनि छैन, लगाउने कपडा पनि छैन, खाने भोजन पनि छैन, वस्त्रहीन क्षुधार्दितः, भोकले प्यासले आत्तिरहेको छ, अत्यन्त भोक प्यासले आत्तिएको त्यस्तो प्रकारको छ। यसै बेलामा म कहाँ जाउँ, के गरौँ, कुन उपायले गर्दा बाँच्न सकिएला, कसरी यो प्राण धारण गर्ने होला, खाने कुरो पनि छैन, लगाउने कुरो पनि छैन, अब के गर्ने त भन्दा चोरी कर्म गर्न पर्यो। अब केही नभएपछि के गर्ने भन्दा चोरी गर्छु भनेर चोरी काम गर्न सुरु गर्यो। र त्यस पछाडि त बिस्तारै बिस्तारै तस्करत्वं समारब्धम, तस्कर कर्म उनले सुरु गर्यो। त्यही नगरमा बार बार तस्कर कर्म गर्न लाग्यो, चोरी गर्यो। चोरी गर्दै गरेपछि एकछिन एक दिन त श्रीमते रामानुजाय नमः। राजा एकादशी महात्म्य श्रवण गराउँदैछौँ। श्री लक्ष्मीनारायण मन्दिर क्षेत्रपुर यस युट्युब च्यानलबाट यहाँहरू सबैलाई स्वागत छ। सबैलाई र सामाजिक सञ्जाल माध्यमबाट पनि जो जहाँ हुनुहुन्छ यहाँहरूले प्रेमले श्रवण गर्नुहोला र सहभागी बन्नुहोला। र पवित्र धाम देवघाट धामको निकट क्षेत्रपुर नारायणघाट मन्दिरबाट यहाँ हामी उपस्थित भएका छौँ। र पवित्र मोहिनी एकादशी जुन ज्येष्ठ शुक्ल पक्षको एकादशीको बारेमा प्रश्न गर्नुभयो श्री वशिष्ठ मुनिसँग राम भगवानले, र त्यो महात्म्यलाई वशिष्ठ ऋषिले वर्णन गर्दै जानुभयो। त्यो धनपालका पुत्रहरू पाँच भाइ पुत्रमध्ये जो धृष्टद्युम्न नाम गरेको कान्छो छोरो थियो, अत्यन्त दुष्ट स्वभावको हो। कहीँ केही गरेर पनि उसले ऊ बाटोमा लाइनमा आएन र दुष्कर्मै दुष्कर्म गर्ने भएको, पाप कर्म गरिरहने त्यस्तो प्रकारको बनेछ। र सम्पूर्ण राजपुरुषहरूले पनि त्यसलाई पक्रिने, कहिले के गर्ने, फेरि फेरि पनि उसो धनपाल पिताको गौरवले गर्दा फेरि छोडिदिँदा रहेछन्। पछि राजा कहाँ धेरै पटक यसरी बन्धनमा पुग्ने आउने भइसकेपछि र पछाडि त सबैले देश निकाला गर्दै, राजाले पनि देश निकाला गर्दै यहाँबाट त परै जा भनेपछि अनि ऊ बाहिरै गएर परै गएर बस्न लाग्यो। र जङ्गलमा गएर आमिष आहार गरेर मांसाहार गरेर बस्न लाग्यो। र त्यस्तै प्रकारले सिंह जस्तै क्रूर स्वभाव लिएको छ र हातमा चाहिँ त्यस्तै प्रकारले धनुष बाण लिएको छ। अनि धनुष बाणहरू यस्तो त्यस्तो प्रकारको धारण गरेको छ। यसरी चाहिँ जङ्गलमा विचरण गर्ने जङ्गली मनुष्य भनेर हस्ती हन्ति पक्षिणश्च चतुष्पदान, अरू जङ्गलमा हिँड्ने भएका जीवजन्तुहरूलाई, पक्षीहरूलाई, चौपायाहरूलाई उसले वध गर्दथ्यो। चकोरहरूलाई, मयुरहरूलाई, कङ्कलाई, त्यस्तै प्रकारले यी धेरै प्रकारका कङ्क तित्रा खरायाहरू मार्दथ्यो। त्यस्तै प्रकारले क्रूर स्वभाववाला त्यो धृष्टबुद्धि सधैँ पशुपक्षी र अरू प्राणीहरूलाई मार्ने गर्दथ्यो र तिनीहरूको प्राणमा सन्तोष गर्दथ्यो, प्राण विनाश गरेर। यसरी त्यो दुष्ट पूर्वजन्म गरेको पापले गर्दा यस जन्ममा पनि पाप रूपी हिलोमा डुबेको थियो र दुःख शोक समाविष्ट छ निमग्न पाप कर्दमे। कौण्डिन्य ऋषिको आश्रममा रात दिन दुःखदय शोकको सागरमा डुबेको एक दिन कौण्डिन्य ऋषिको आश्रममा पुग्दछ र त्यहाँ पुगेपछि पुण्यको कारणले गर्दा कुनै समयमा त्यहाँ पुगेको थियो र उसले सोध्दछ कौण्डिन्य ऋषिसँग, यो वैशाख महिनामा कौण्डिन्य ऋषिले स्नान गर्नुभएको छ र गङ्गा स्नान गर्नुभएको थियो र आशसाद धृष्ट बुद्धि शोकभारेण पीडित, अत्यन्त शोकभारले पीडित भएको धृष्ट बुद्धि पनि त्यहाँ पुग्यो।
र त्यो गङ्गा स्नान गरेको जलको स्पर्शले गर्दा मुनिको माने यता कौडिन्य ऋषिको त्यो जलको स्पर्शले गर्दा बुँद त्यो थोपाले गर्दाखेरि पाप रहित भनेर प्रश्न गर्दभयो। कौडिन्य ऋषिको अगाडि बसेर प्रश्न गर्दभयो, हात जोडेर धृष्टबुद्धिले भन्दछ, प्रायश्चित्त मलाई बताइबक्सो बिना प्रयत्न जसबाट मेरो सम्पूर्ण पापको प्रायश्चित्त होस्। आजन्म मैले गरेका पापहरू कति छन् गन्ती गरेर सक्दिनँ, तर ती सम्पूर्ण पाप विनाश गर्नको लागि मलाई वित्त माने सम्पत्ति छैन, अलिकति पनि सम्पत्ति छैन र सम्पत्ति बिना पाप नाश हुने उपाय बताइदिनुहोस् भनेपछि यता कौडिन्य ऋषिले बताउनुहुन्छ, एकाग्र चित्त भएर सुन हे धृष्टबुद्धि, जसबाट पाप विनाश हुन्छ त्यो उपाय म बताउँदछु। वैशाख महिनाको शुक्ल पक्षमा मोहिनी नामको एकादशी हुन्छन्, तिनै मोहिनी एकादशीको व्रत गर्नु, तिमीले एकादशी व्रत गर्नु, उपवास गर्नु, मेरो वाक्यद्वारा प्रेरित भएर तिमीले गरेका जति पनि सुमेरु पर्वत समान भएका ती पापहरू सम्पूर्ण नाश भएर जानेछन्। र प्राणीहरूको जीवात्माहरूको सुमेरु तुल्य प्राण यस्ता पापहरू चाहिँ विनाश भएर जानेछन्। धेरै जन्ममा आर्जन गरेका जति पनि पाप छन् ती मोहिनी एकादशीलाई राम्रो प्रकारले उपवास गर्नाले नाश भएर जान्छ। यस्तो प्रकारको मुनिको वाक्यलाई सुनेर, यस्तो प्रकारको कौण्डिन्य ऋषिको वचनलाई सुनेर त्यो उपदेश अनुसार विधिपूर्वक उनले व्रत गर्दा भए धृष्टबुद्धिले हाँस्दै हाँस्दै ओहो सजिलो रहेछ एकादशी व्रत गर्नु, उपवास बस्ने त हो नि भनेर हृदयमा यस्तो विचार गरेर व्रत गर्दा भए। अनि व्रत गरिसकेपछि त पाप रहित बने र दिव्य रूपलाई धारण गरेर त्यो धृष्टबुद्धि गरुडमा बसेर अनि विष्णु भगवानको धाममा जाँदा भए। जगाम वैष्णवम लोकम सर्वोपद्रववर्जितम, सम्पूर्ण उपद्रवले रहित भएको त्यस्तो विष्णु लोकमा जाँदा भए। र यस्तो प्रकारको यो एकादशी माने मोहिनी एकादशीको महिमा रहेको छ। वशिष्ठ मुनिले श्री रामचन्द्र भगवानलाई भन्नुहुन्छ, मोहिनी एकादशीको महात्म्य बताउँदै भन्नुहुन्छ, इतिदृशं रामचन्द्र तमो मोह निकृन्तनम। यस प्रकारको हे रामचन्द्र प्रभु, हे मर्यादा पुरुषोत्तम, तमो मोह निकृन्तनम, तम यस्ता प्रकारको तमो गुणबाट पैदा भएको जो मोह छ अर्थात् आसक्ति छ, त्यो आसक्तिलाई निर्मूल पारेर नाश गर्ने मोहिनी एकादशीको व्रत यस्तो छ। त्यस कारणले गर्दाखेरि यस्ता यस्ता व्यक्तिलाई धृष्ट बुद्धि जस्ताको पनि मोक्ष भयो भने भगवत धामलाई प्राप्त गर्यो भने योभन्दा उत्तम अरू कुनै पनि व्रत छैन तिनै लोकमा चराचर जगतमा। त्यस कारणले गर्दा हे रामचन्द्र, तपाईँले पनि दुःख निवृत्तिको लागि यिनै मोहिनी एकादशीको व्रत गर्नुहोस्। यज्ञादि तीर्थदानानि कलां नार्हन्ति षोडशीं। र एकादशी व्रत र मोहिनी एकादशीको व्रत र यज्ञ आदि विभिन्न यज्ञ आदि तीर्थहरू दानहरू ती सबै त 16 कलाको एक कला पनि बन्दैनन् मोहिनी एकादशीको व्रतको अगाडि। र जसले एकादशीको महात्म्य मोहिनी एकादशीको महात्म्य पढ्दछन् अथवा जसले सुन्दछन् भने यी दुवै थरीले 1000 गोदान गरेको बराबर पुण्य प्राप्त गर्दछन्। यसरी भविष्योत्तर पुराणमा श्रीकृष्ण र अर्जुनको संवादमा वैशाख शुक्ल मोहिनी एकादशीको महात्म्य। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।